हेलो गाइज, नमस्ते सबैजनालाई। यहाँ चाहिँ ट्र्याक्टरले जोतिरहेको छ, देख्नुभयो नि हैन। अब ठाउँ पनि दामी छ है, पुरा नेपालको जस्तै डाँडाकाँडाहरू हाम्रो स्याङ्जा, पोखरा अनि हाम्रो पाल्पातिरको नजिकको ठाउँहरू जस्तै, बिचमा समातर वालिङ ठाउँ जस्तै, पछाडि पर पर डाँडाकाँडाहरू, खेतीपातीहरू सबै हाम्रै गाउँको जस्तो छ। अनि फेसबुकबाट टन्न पैसा चाहिँ आएकै छ। अब चाहिँ लाइफ चाहिँ अब सेटल हुँदैछ, देश विदेश मजाले घुमिन्छ। अब इन्डोनेसिया छौँ, अब अर्को महिनातिर नेपालतिर भइन्छ, अनि अर्को महिनातिर फेरि इन्डियातिर भइन्छ। लाइफ चाहिँ बिन्दास छ हैन। आफू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आफ्नो देश भनेको माया सबैलाई लाग्छ है। हेर्नु त बाटो सबै नेपालको जस्तै छ। यहाँ चाहिँ त्यो बाढी पसेर होला, ऊ मासतिरबाट तपाईँको भेल पसेर त्यस्तो भएको होला बाटो नि हैन। अनि कान्छी छोरी यहीँ सुतिरहेछ। हामी चाहिँ आज मेरो भिसा एप्लाई गर्नको लागि जाँदैछौँ। ठ्याक्कै नेपालको जस्तै छ ठाउँ के, त्यही भएर मलाई त एकदम बिन्दास लाग्छ। कतिपय मान्छेहरूले सोध्नुहुन्छ मलाई कमेन्टमा, इन्डोनेसिया त समुद्र सुनामी पसेको पसेको गर्छ, त्यो ठाउँ पनि छ होला होइन, समुद्र पसेको पसेको गर्ने ठाउँ पनि छ होला, तर यो ठाउँमा चाहिँ समुद्र चारैतिर समुद्र छैन। अहिलेसम्म यो इन्डोनेसिया उत्पत्ति भएदेखि पनि समुद्रले छोएको नछोएको ठाउँ हो कि यो होइन। यी भिरालो भिरालो बारीहरू छन्, मकै रोपिरहेछन् बारीहरूमा, चारैतिर डाँडाहरू। हेर्नु न सिन पनि कस्तो राम्रो छ, मैले कालो सिसाबाट खिच्दा पनि बबाल देखिएछ। बिन्दास छ ठाउँ होइन। उकाली ओह्राली गर्दै होइन, मकै बारी हेर्नु त, खोला नाला सागर तर्दै आँधी बेरीसँग लड्दै, खोला नाला सागर तर्दै, परदेशबाट म फर्किआएँ। अनि गाई सबैजनाले घर ज्वाइँ बसेको जोइ टिङ्ग्रे के के भनेर कमेन्ट गरिरहनुहुन्छ। अनि स्याङ्जाली कान्छो त खत्तम भयो इन्डोनेसिया गएर भन्दै हुनुहुन्छ। इन्डोनेसिया र नेपाल केही फरक छैन होइन। जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आफ्नो बुवा आमालाई हेर्नुपर्छ, फोन गर्नुपर्छ, महिनै पछि पैसा पठाइरहनुपर्छ। छोरा भनेको त्यही हो, अब दुःख बुढेसकालसम्म होइन आमा बुवाले जन्माए, हुर्काए, पढाए, बढाए, ठुलो बनाए, यस्तो देश विदेश घुम्न सक्ने बनाए। आमा बुवालाई कहिले पनि आँखाबाट आँसु झार्न हुँदैन होइन। त्यो चाहिँ मेरो विचारको कुरो हो। मैले चाहिँ खुसी राखेको छु जस्तो लाग्छ मलाई। खुसी पनि भन्दा पनि रुन पारेको छैन आमा बुवालाई। बुवा हुनुहुन्न, मेरो आमा हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। ल हेर्नु त यता फेरि पुरै भर्खर जोतेर मकै छर्दैछन्, सानो सानो बेर्ना लगाइरहेको छ त्यहाँ होइन। आमा पनि राम्रै हुनुहुन्छ, खुसी हुनुहुन्छ, बोलाउनुहुन्छ, छिटो आओ यहाँ छोरा बुहारी भन्नुहुन्छ। अब यो डाँडा पाखाहरू त्यस्तै छ हाम्रो नेपालमा नि होइन। अब स्याङ्जातिर तपाईँहरूलाई थाहा होला, यस्तै उकालो ओह्रालो डाँडा पाखाहरू, भन्ज्याङ चौतारीहरू, आफ्नो जन्मेको आफ्नो हुर्केको ठाउँहरू त कहाँ बिर्सिन सकिन्छ र। जुनै देशमा गएर जति नै सुख सायल, जो जति नै मजा आनन्द धनी धेरै पैसा कमाए पनि आफ्नो देश भनेको जति नै धनी भए पनि प्यारो लाग्छ, माया लाग्छ होइन। आफ्नो देशभन्दा पराण अरू कुनै छैन प्यारो। कस्तो राम्रो देखिएको है पारी पारीको सिनहरू हेर्नु त यार, त्यो डाँडा काँडाको सिनहरू त झनै बबाल देखिएको होइन। यो इन्डोनेसियाको केटाहरू यार गाडी पनि कस्तो फास्ट भगाउँछ नि, गाँठेहरू कस्तो फास्ट भगाउँछ नि, यस्तो फास्ट गाडी है। बाटोमा हिँड्दाखेरि त निदाइहाल्ने मान्छे चाहिँ यस्तो हान्न मन लाग्छ कि के गर्नु, सुतिहाल्नु पर्ने अरे कि बाहिर हिँड्दा त यो आइमाईको जातुर गाडीमा सुतिहाल्नु पर्ने अरे है। यो चाहिँ बाहिरको दृश्यहरू आफूलाई चाहिँ आफ्नै गाउँठाउँ जस्तो लागेर कस्तो आनन्द आइरहेछ, मजा लागिरहेछ। अनि आज यो ब्लग भिडियो चाहिँ मैले नकाटिकन है डाइरेक्ट हालिदिन्छु तपाईँहरूमा, कतिको लाइक भ्युज आउँदो रहेछ है यो सिनहरू देखेर होइन, यो इन्डोनेसियाको गाउँघर देखेर, खोला नाला डाँडाकाँडाहरू देखेर कतिजना मान्छेहरूले लाइक गर्नुहुन्छ। अब हेरौँ होइन, सक्दो धेरै सेयर गरौँ होइन। अब इन्डोनेसियामा पनि यति राम्रो नेपाल जस्तै ठाउँहरू हरियाली छ भन्ने सबैलाई चिनाऊ होइन। अगाडि चाहिँ पुल रहेछ यी, हाम्रो पुल छ नि रामदी पुल भन्ने होइन, पुल जस्तै अगाडिको ठाउँ सानो रहेछ पुल त। यो हाम्रो त्यो नेपालमा पनि फेसबुक मोनोटाइज गरिदिनु पऱ्यो क्या सरकार। यार म नेपाल गएपछि मोनोटाइज झन् बिग्रियो भने के गर्नु होइन। यी अगाडि सासु आमै छिन्, पछाडि बुढी छिन्, यता साइडमा साली नानी बसेकी छन् ऊ, अनि म चाहिँ यता छु पछाडिपट्टि। ड्राइभर दाइले गाडी हाँकेको हाँकै छन्, रन्का बुद्धे रन्का, गैरी गाउँको कालो मदल रन्का बुद्धे रन्का भन्दै होइन। ल हेर्नु दामी ठाउँ छ। किन भन्दा मैले यो सबैमा हालिदिन्छु एउटा नकाटिकन, किन भन्दा दामी सिनहरू छ। युट्युब च्यानल पनि राम्रो ग्रो भइरहेछ, तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि युट्युब च्यानल पनि मोनोटाइज अब एक दुई दिनमा भइहाल्छ। सबैजनालाई thank you, यति धेरै सपोर्ट, यति छोटो समयमा 3 महिनामै 4000 सब्सक्राइब पुगिसकेको छ, वाचिङ टाइम पनि पुगिसकेको छ। एप्लाई गरेको छु, सायद चाँडै मोनोटाइज होस् तपाईँहरूको आशीर्वादले होइन। म कसैलाई नराम्रो भन्दिनँ, कसैलाई नराम्रो गर्दिनँ होइन। म आफ्नो भिडियो बनाउँछु, आफ्नो कन्टेन्ट गराउँछु, सबैहरूमाझ ठाउँ विदेशहरू देखाउने कोसिस गर्छु होइन। गाली गर्ने मान्छेहरू त गर्दै गर्छन्, सपोर्ट गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, सपोर्ट गर्ने पनि गरिरहनु भएको छ होइन। त्यही गजब लाग्छ। सबैजनाले भिडियो चाहिँ पुरा हेरौँ, लाइक कमेन्ट सेयर गरौँ। आजको मैले बारम्बार भन्ने गर्छु भिडियोमा, नेपालमा गएर पनि यसरी नै भिडियो गराएर सबैलाई देखाउँछु। किन भन्दा बुढीलाई लिएर जाँदैछु, वेट गरौँ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो 2 महिना भनेर गएको, 4-5 महिना भइसक्यो बसेको त्यहाँ इन्डोनेसियामा घर ज्वाइँ बसेर जैटिङ्ग्रे भएर भन्ने मान्छेहरूले भन्दै गर्छन् होइन। मेरो के कन्डिसन के समस्या छ तपाईँहरूलाई थाहा छैन होइन। त्यसैले अब जाने हो नेपाल, अब ठ्याक्क यो ईद मानेर अब 1 महिनापछि ईद सकिन्छ, ईद आउँछ। ईद मानेर नेपाल गएपछि यसरी नै नेपालको नि पुरा स्याङ्जा काठमाडौँदेखि पोखरादेखि उहाँ स्याङ्जासम्म, स्याङ्जाबाट सिरकोटदेखि पाल्पातिर सबैतिरको भिडियोहरू बनाएर यसरी ल स्याङ्जाली कान्छो नेपाल आइपुगेछ भन्ने बनाउँछु सबैजनालाई। वेट गरौँ गाइस सबैजना होइन, सपोर्ट गरौँ, माया गरौँ सबैजनाले। नेपालीलाई नेपालीलै सपोर्ट गर्नुपर्छ, बाहिरको मान्छेहरूले गर्दैन होइन। आफ्नो देशको मान्छेहरू भनेको सबैलाई प्यारो लाग्छ होइन। त्यही हो। अब आजको ब्लग भिडियो कस्तो लाग्यो? धेरै लामो पनि भयो होइन। यसो हेरेर सेयर चाहिँ गरौँ होइन, सेयर चाहिँ गरौँ अनि टक्क लाइक गरौँ एउटा। के नै जान्छ र मरिलानु के नै छ र 2 दिनको जिन्दगीमा होइन। तपाईँहरूको सपोर्ट बिना त अधुरै छु म, सपोर्ट गरौँ है सबैजनाले। तर कोदोको ढेँडो चाहिँ लास्टै खान मन लागिरहेको छ, कोदोको ढेँडो र दाल। किन भन्दा यत्रो दिन भयो आएको यहाँ पनि दाल खान नि पाइएको छैन, ढेँडो खान नि पाइएको छैन। तपाईँको सुक्खा रोटीहरू बनाएर खान्थेँ मलेसिया हुँदा, त्यो पनि पाइएको छैन। पिठो पनि नपाइने यहाँ, दाल पनि नपाइने। अरू त सबै ठिकै हो। अब मासुहरू अब कुखुराको, खसीको, गोरुको सबैको पाइन्छ होइन। तर त्यो रोटीहरू नपाइने अनि त्यहाँबाट दालहरू पनि नपाइने, के कस्तो ठाउँ हो। चनाहरू पाए पनि हुन्थ्यो नि, चनाहरू पनि पाउँदिनँ म त, खै भेट्दिनँ मार्केटतिर गएर हेऱ्यो भने। यो भिडियो चाहिँ नकाटिकन डाइरेक्ट पोस्ट गर्छु, अपलोड गर्छु युट्युबमा। युट्युब पुरा हेर्नुहोस्, यसो लाइक कमेन्ट सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। के गर्ने सपोर्ट, तपाईँहरूको सपोर्ट बिना म अधुरो छु। बिन्दास फुल आएछ यहाँ फेरि, दामी फुल छ नि होइन।